बिबिएस थर्ड इयरका फाइनान्सको युनिट 2बाट financial instrument and interest रेटमा हामीले पढिरहेको छौँ लिस्ट अफ फर्मुला। हामीले हिजो के पढ्यौँ भन्दाखेरि यो आज हाम्रो फोर्थ क्लास हुनेछ। फोर्थ क्लास 4 दिनको क्लास हुनेछ, 4 दिन हुन्छ हाम्रो आजसँग। हिजो हामीले के पढेको थियौँ भन्दाखेरि यसको यो भनेको के हो, यसको टाइप्सहरू भने कतिवटा छ, यो भनेको के हो भन्ने कुरा पढेको थियौँ भने आज यसको फर्मुला पढ्दैछौँ। List of formula discount rate, discount रेटको फर्मुला भनेको face value minus price divide by face value। Discount सकेसम्म अलिकति थोरै दिनको लागि डिस्काउन्ट तिरौँ भन्ने हुन्छ जसको पनि, त्यही भएर वर्षमा 360 डिभाइड बाई टी भनेको टाइम टु मेच्युरिटी यति दिनको लागि। इन्भेस्टमेन्ट रेट भनेको आइआर भनेको के हो भन्दाखेरि इन्भेस्ट गरेको पैसा हामीले सकेसम्म धेरै दिनको पैसा इन रिटर्न लिउँ भन्ने हुन्छ। त्यही भएर वर्षमा 365 डिस्काउन्ट थोरै दिनको दिउँ भन्ने हुन्छ, 360 डिस्काउन्ट धेरै दिनको लिउँ भन्ने हुन्छ, 365। अब इन्भेस्टमेन्टमा प्राइस लिउँ भन्ने कुरा हुन्छ, यहाँ डिस्काउन्टमा फेस भ्यालुबाट डिस्काउन्ट जाने भयो, इन्भेस्टमेन्टमा प्राइसबाट face value minus price divide price हुन्छ 365 डिभाइड बाई टी भन्ने कुराहरू, टाइम टु म्याचुरिटी कति दिनको लागि चाहिँ इन्भेस्ट गरेको भन्ने कुराहरू चाहिँ हामीले लेखिरहेको थियौँ। अब क्वेसन के अरे फर्मुला नम्बर 3 मा यतिसम्म लेख्दै गरौँ होला स्टुडेन्टहरू, चट्ट पारेर हामी भोलि चट्ट पारेर चाहिँ उ गर्नेछौँ है त। अब सिङ्गल पेमेन्ट यिल्ड भनेर क्वेसन आयो, सिङ्गल पेमेन्ट यिल्ड निकाल्नु भन्यो। यो भनेको मतलब investment rate 360 365, investment rate is equals to 360 divide by 365, investment rate is equals to 360 divide by 365। अब सिङ्गल पेमेन्ट यिल्ड एउटाको मात्रै पैसा तिर्ने हो भने चाहिँ हामीले कति इन्भेस्ट गर्ने, इन्भेस्ट गर्दाखेरि कति रेट लाग्यो, डिस्काउन्टको 360 डिभाइड बाई 365, यसमा यो डिभाइड गर्ने, आइआर इन्टु गर्ने, सक्यो है सिङ्गल पेमेन्ट यिल्डको फर्मुला। 4 नम्बर धन्दामा अनि मतलब 4 नम्बरमा के लेखौँ भन्दाखेरि लेख त स्टुडेन्टहरू इफेक्टिभ एनुअल यिल्ड, यिल्ड अथवा effective amount yield, effective annual amount yield is equals to 1 plus 1 plus त्यसपछि investment rate 1 plus investment rate plus T divide by 365, अनि यो 365 यहाँ माथि जान्छ, whole divide by T minus 1। पक्का है त, यसको फर्मुला यहाँ इनकरेक्ट भयो कि के हो। Holding period return, holding period return भनेको ending price minus beginning price, सुरुको रिटर्न निकाल्नलाई हरेकमा पनि यसरी नै निकाल्नुपर्छ। इन्डिङ प्राइस अन्तिमको प्राइस माइनस सुरुको प्राइस डिभाइड बाई सुरुको प्राइस, बिगिनिङ प्राइस है, सुरुको प्राइस। ल यसलाई चाहिँ कहिलेकाहीँ हामीले कहिलेकाहीँ के भनेर पनि लेख्छ हेर त, face value minus holding period रिटर्नको लागि face value minus price divided by price। ल होल्डिङ पिरियड रिटर्नको formula face value minus price divide by price। अब म्युचुअल फन्डहरूको लागि, अब के को लागि, म्युचुअल फन्डहरूको लागि फर्मुला याद गर्दै गर्ने। इफेक्टिभ एनुअल रेटको 1 plus IR into T divide by 365, 365 divide by T minus 1। भोलि म सोध्छु, यही सोध्छु, भोलि म यही सोध्छु है त। अब म्युचुअल फन्डहरूको लागि हेरौँ त, म्युचुअल फन्ड्सहरूको यसैमा फर्मुला 6 नम्बरमा लेख। 6 नम्बरमा के लेख भन्दाखेरि नेट एसेट भ्याल्यु लेख, नेट एसेट भ्याल्यु एनएभी। एनएभी भनेको चाहिँ हाम्रो एसेटको पर भ्याल्यु मेजर गर्छ भने नेट एसेट भ्याल्यु भन्छ। यसलाई चाहिँ हामीले नेट एसेट भ्याल्यु भनेपछि total asset minus total liabilities हो, Total asset minus total liability divide by number of share outstanding, number of share ल outstanding, number of share outstanding भनेर लेख्नु है। अब अर्को 7 नम्बरमा offer price per share, offer price, offer price चाहिँ एनएभी लोड फी दिएको बेलामा, अफर प्राइस एनएभीमा लोड फी दिएको बेलामा अफर प्राइस निस्किन्छ। के हो फर्मुला भन्दाखेरि यो हामीले निकालेको NAV divide by 1 minus load fee, 1 minus load fee, load fees. Offer price चाहिँ एनएभी र लोड फी दिएको बेलामा चाहिँ के निस्किन्छ? अफर प्राइस निस्किन्छ हेर। अनि त्यसपछि एनएभी र डिस्काउन्ट कि त प्रिमियम दिएको छ भने 8 नम्बरमा लेखिहाल ल। एनएभी र कि त डिस्काउन्ट कि त प्रिमियम दिएको छ भने चाहिँ मार्केट प्राइस निस्किन्छ है त। Market price per share, market price per share निकाल्नलाई अथवा करेन्ट मार्केट प्राइस निकाल्नको लागि क्वेसनमा कि त डिस्काउन्ट कि त प्रिमियम, एनएभी र लोड फी दिएको छ बेलामा अफर प्राइस निस्किने भयो र प्रिमियम अथवा डिस्काउन्ट दिएको बेलामा चाहिँ मार्केट प्राइस निस्किने भयो। NAV 1 plus discount rate, कहिले discount 1 minus discount rate, डिस्काउन्टले त घाटा माइनस हुन्छ। यदि प्रिमियम भइदियो भने चाहिँ NAV 1 plus premium rate. ल यसरी चाहिँ हाम्रो के निस्किन्छ भन्दाखेरि प्रिमियम रेट भनेको छु पर्सेन्टेजमा आएको हुन्छ, त्यसलाई डेसिमलमा राखेर प्रिमियम बनाइदिने है। पर्सेन्टेजमा आएको हुन्छ त्यसलाई डेसिमलमा राखिदिने। कहाँसम्म देखिरहेछ? देखि नै रहेको रहेछ। ल अब त्योभन्दा तल्लोमा यदि कहिले कहिले डिस्काउन्ट पर्सेन्टेज निकाल अथवा प्रिमियम पर्सेन्टेज निकाल भनेर क्वेसन आइदिन्छ के, त्यतिखेर चाहिँ एनएभीमा करेन्ट मार्केट प्राइस एमपिएस है, करेन्ट मार्केट प्राइस भनेको एमपी अथवा यसलाई अझ यहाँ करेन्ट पनि लेख्दा नि हुन्छ। अहिलेको करेन्ट मार्केट प्राइस भनेको चाहिँ डिस्काउन्ट दिने बेलामा घटाउनु पर्यो, प्रिमियम दिने बेलामा जोड्नु पर्यो। डिस्काउन्ट भनेको घाटा हो, त्यही भएर घटाएको। यदि लोड फी र एनएभी दिएको छ भने अफर प्राइस आउँछ, एनएभी र डिस्काउन्ट दिएको छ भने मार्केट प्राइस आउँछ है त, नबिर्सिनु ल। अब अर्को लेख्दै जानु ल, लेख्दै लेख्दै जानु, लेख्दै पनि जानु, बिस्तारै पढ्ने त टाइम आइहाल्छ है, पढ्ने टाइम आइहाल्छ। अब 9 नम्बरमा लेख त डिस्काउन्ट पर्सेन्टेज यदि निकाल भनेर सोध्यो भने डिस्काउन्ट पर्सेन्टेज निकाल भने चाहिँ नि एनएभीमा नेट एसेट भ्याल्युमा करेन्ट मार्केट प्राइस, सिपिएम भनेको सिएमपी भनेको के हो? Current market price divided by net asset value, net asset value गरेर यो आउँछ। यदि प्रिमियम पर्सेन्टेज निकाल्नु छ भने, प्रिमियम कतिले चाहिँ प्रिमियम भयो भनेर निकाल्नु छ भने नेट एसेट भ्याल्युमा प्रिमियम हुँदाखेरि के हुन्छ त? प्रिमियम हुँदाखेरि नेट एसेट भ्याल्यु यहाँ हेर त, डिस्काउन्टमा नेट एसेट भ्याल्युमा current market price divide by NAV गर्नु पर्यो। तर प्रिमियम हुँदाखेरि फेरि तिमीहरूले के गर्ला त? यसरी नै net asset value plus CMP divide by NAV गर्ला। यस्तो हुँदैन। प्रिमियम हुने बेलामा चाहिँ करेन्ट मार्केट प्राइसबाट उयोबाट चाहिँ प्रिमियम हुने बेला चाहिँ योबाट चाहिँ यो घटाउने, बुझ्यौ? प्रिमियम हुँदाखेरि चाहिँ कोबाट घटाउने? करेन्ट मार्केट प्राइसबाट नेट एसेट भ्याल्यु घटाइदिने। ल करेन्ट मार्केट प्राइसबाट के घटाइदिने? Net asset value divided by net asset value, होइन? नेट एसेट एनएभी भनेको नेट एसेट भ्याल्यु, बुझ्ने है? अलिकति फरक छ नि, फरक छ, फरक चाहिँ तिमीहरूले छुट्याउन सकि नै हाल्छ। अब त्यसपछि एउटा क्वेसन लेख। अर्को एउटा फर्मुला लेखौँ त अब। नेट एसेट भ्याल्यु, यो मैले मेटिदिएँ त, थाहा पाउने है। 11 नम्बरमा net asset value based on holding period return. अब नेट एसेट भ्याल्युको होल्डिङ पिरियड रिटर्न चाहिँ कसरी निकाल्छ त भन्दाखेरि हामीसँग जुन चाहिँ छ अहिलेको नेट एसेट भ्याल्यु करेन्ट, Minus net asset value. हाम्रो यो भनेको previous net asset value current minus previous र डिभिडेन्ड छ भने जोडिदिनु पर्यो हो। डिभिडेन्ड छ भने के गर्नु पर्यो? जोडिदिनु पर्यो। अनि त्यसपछि divide by net asset value into 100। ल ल, यति चाहिँ आजको लागि फर्मुला रहेको छ। योभन्दा धेरै चाहिँ अलिकति भोलि गरौँ। ल, भोलि फर्मुला र इन्ट्रेस्ट रेटको छ। भोलि फर्मुला र इन्ट्रेस्ट रेटको छ। यो गर्नु भनेर म पढाउँछु। अनि त्यो गरिसकेपछि हामी के गर्ने त? न्युमेरिकलतिर जाने। भोलि चाहिँ के गर्ने? ए, इन्ट्रेस्ट रेट, इन्ट्रेस्ट रेटको पढ्ने है त। के एस्ट्रिकवाला, ए यसको वाला, के एस्ट्रिकवाला, ठिक छ नि? के एस्ट्रिकवाला पढ्ने भोलि चाहिँ। रियल रिस्क फ्री रेट भन्छ अरे। के एस्ट्रिक भनेको के भन्छ अरे? रियल रिस्क फ्री रेट भन्छ। के एस्ट्रिक भनेको चाहिँ के हो त? यो भनेको चाहिँ रियल रिस्क फ्री रेट हो, रियल रिस्क फ्री रेट हो। ल, एकैचोटि धेरै लेखाइदिनँ, यो जम्मा 11वटा लेखाइदिएछु। त्यसमा चाहिँ तपाईँहरूले कतिवटा पढ्ने भन्दाखेरि सोद्धाखेरि सबै पढेको हुनु पऱ्यो है। अलिकति कन्सेप्ट लगाएर पढ्ने। अनि इन्ट्रेस्ट रेटको फर्मुला अहिले नै लेखाइदिइहाल्ने हो भने यस्तो हुन्छ। खासमा इन्ट्रेस्ट रेटको फर्मुला यहाँ मेटाइदिएँ है, मेटाइदिन्छु। ल, मैले मुनिको मेटाइदिएँ, माथिको मेटाइदिएँ। इन्ट्रेस्ट रेटको फर्मुला खासमा हाम्रो के एस्ट्रिक प्लस केमा दिएको छ भन्ने पनि ऊ हुन्छ है त। के asterisk plus inflation premium plus DRP हो, प्लस एलपी अथवा MRP plus LRP plus MRP, यिनीहरू सबै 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 कुराहरू हुन्छ। यो कुन कुन कुराहरूमा यो हुन्छ, कुन कुन कुराहरूमा यो हुँदैन भन्ने कुरा हामी भोलि पढ्छौँ। ल ल, आजलाई यति नै गरौँ। ट्याक्सको लागि म तपाईँहरूको यो भिडियो सक्ने साथै के हुन्छ भन्दाखेरि पठाइहाल्नको लागि अलिकति टाइम लाग्छ, 5 मिनट 6 मिनट जति। म तपाईँहरूलाई टाइम देखाएर भनिहाल्छु है त। ल, धन्यवाद।